हामीले 2 र 3 गतेको भेलाबाट हामीले जुन पारित गऱ्यौँ, यस पछाडि त प्रष्टै भएको छ। वास्तवमा यो मुलुकको परिवर्तन अब नेपालका लागि नेपालीले मात्रै गर्न सक्छ भन्ने।
तपाईले तुरुन्त ती दलाल, ती अरिङ्गालहरूलाई कारवाही गर्नु भएन भने यो लडाकुले हाम्रा बहिर्गमित जनमुक्ति सेनाले पनि तपाईहरूका विरुद्धमा कारवाहीको प्रक्रिया अगाडि बढाउँछ। र
बाबुराम भट्टराईले दुईटा अभियोग लगाए पुष्पकमल दाहाललाई। के भने एउटा, तिमीले एनसेलको पैसा खायौ, त्यो कारणले म पार्टीमा बस्न सकिनँ। दोस्रो भने क्यान्टनमेन्टको पैसा खायौ। नेपाललाई यिनीहरूले चीन र अमेरिकाको द्वन्द्वमा फसाउँदैछन्। अमेरिकाले केही समय अगाडि भनौँ, नेपालमा हामी दक्षिण एसियामा चीन र कोरियालाई लक्षित गरेर मध्यम दूरीको क्षेपणास्त्र राख्दैछौँ भनौँ। त्यो दक्षिण एसिया कुन हो? यी सत्ताधारीले भन्नुपर्छ।
भनेपछि आज एकजना ज्ञानेन्द्र शाहीलाई कसैले छोयो भने यहाँ हजारजना ज्ञानेन्द्र शाही निस्किन्छन्। खबरदार।
भनिन्छ यसलाई के भन्नुहुन्छ?
यो बुझाइ आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार भनिन्छ। वास्तवमा यो गलत बुझाइ हो है। हाम्रो अभियानमा सम्पूर्ण नागरिकहरू अटाउँछन्, यसमा राजावादी मान्छे पनि अटाउँछन्, यसमा गणतन्त्रवादी काङ्ग्रेसका मान्छे पनि छन्, एमालेका पनि छन्, माओवादी समर्थित मान्छेहरू पनि छन्। ऊ नेपाली हुनु पर्यो बस है। हामीले त्यस्तो खालको राष्ट्र प्रमुखको विषयमा मात्रै कुरा गरेका हौँ, हामीले कुनै वादलाई समर्थन गरेका छैनौँ। हामीले हिजो राज संस्थाले गरेको गल्तीको त विषयमा हामीले कुरा उठाइरहेका छौँ भने हामी कसरी राजावादी हुन्छौँ? यो कुरालाई बुझ्नु जरुरी छ। हामीले फेरि एकपक्षीय रूपमा यो सरकारको मात्रै विरोध गरेको होइन नि। सरकारले गरेका काम र करतुतहरू जुन भ्रष्टाचारलाई सपोर्ट गरेका छ, अब त्यो पक्ष प्रसार गर्दै हिँड्छ भनेदेखि त त्यसको विरोध गर्न पाउनु त नागरिकको त कर्तव्य हो नि। नेपालका लागि नेपाली एउटा नागरिक सरकार गठन गर्न चाहन्छ। त्यो नागरिक सरकारले नागरिक आयोगको गठन गर्छ र त्यो नागरिक आयोगले चाहिँ सम्पूर्ण पञ्चायतकालदेखि हालसम्म भएका जति पनि सार्वजनिक पद धारण गरेर बस्नुभएका व्यक्तिहरू छन्, उहाँहरूको चाहिँ सम्पत्तिलाई छानबिन गरेर उहाँहरूलाई एकदम स्पष्ट ढङ्गमा उहाँहरूलाई कालकोठरीमै राख्न चाहन्छ र देशमा एउटा सुनिश्चित वातावरण है, आतङ्करहित वातावरण बनाएर चुनावमा जान चाहन्छ। त्यस्तो निर्वाचन जहाँ कुनै पनि किसिमको भोज भतेर हुँदैन, जहाँ कुनै पनि किसिमको पैसा र गुन्डागर्दीको प्रयोग गरिएको हुँदैन, त्यस्तो निर्वाचन हुनुपर्छ भन्ने नेपालका लागि नेपालीले चाहना राख्छ।
सब पुरा हुन्छ भन्नेमा विश्वास छ?
एकदमै एकदमै सम्भव छ, किन नहुनु। नागरिक यति धेरै प्रताडित भएका छन् कि नेपालका लागि नेपाली आखिर के हो भनेर जुन बुझ्न चाहेका थिए, हामीले 2 र 3 गतेको भेलाबाट हामीले जुन पारित गऱ्यौँ, यस पछाडि त प्रष्टै भएको छ। वास्तवमा यो मुलुकको परिवर्तन अब नेपालका लागि नेपालीले मात्रै गर्न सक्छ भन्ने कुरामा अब यसमा दुई मत रहनेवाला छैन। एउटा कुरा
वर्षमा आन्दोलन मात्रै गरिरहनु पर्यो।
जब जब कुनै पनि व्यवस्थाले काम गर्दैन, जनताले आवाज त उठाउँछन्। मैले मेरो कुनै पनि छोरालाई कसैले बाउले एउटा मोटरसाइकल किनिदियो, मोबाइल किनिदियो, बाबु त पढ्न जा भनौँ, मोबाइल खरिद गरिदियो, बाबु त सूचना र सम्पर्कमा रहिरह भनेर भनौँ, छोरोले त्यसलाई गलत प्रयोग गर्यो भनेदेखि मोटरसाइकलमा अब गलत मान्छेको गतिविधि गर्न थाल्यो भने, अब केही कुरा चिजवस्तु कानुनले वर्जित गरेका कुराहरू ओसार पसार गर्न थाल्यो भनेदेखि त खोज्छन् नि त जनताले।
यसरी बुझौँ, यसरी बुझौँ। त्यसमा गणतन्त्र ट्र्याकमा आउनु पर्यो, जनताले चाहेका कुरा यही गणतन्त्रबाट पुरा हुनु पर्यो, तपाईँहरूलाई स्वीकार्य छ?
स्वीकार्य छ, स्वीकार्य छ, तर यो सरकारले गर्न सक्दैन। उनीहरू यही गुन्डागर्दी र यो चङ्गोलमा ठेक्का प्रथामा, यो त प्राइभेट लिमिटेड कम्पनीले चलाएको सरकार हो नि, यो त ठेकदारले चलाएको सरकार हो नि, यो त कुनै घरपट्टिले चलाएको सरकार हो नि। यस्तोबाट त जनताले आश गर्नु त सम्भवै छैन।
कसरी हुने क्या? एउटा पार्टीको अध्यक्ष प्रधानमन्त्री हुनुहुन्छ, 2/3 बहुमत प्राप्त छ सरकारलाई, तपाईँ ठेकेदारले चलाएको भन्नुहुन्छ, सुहाएन नि।
होइन होइन होइन, जनता र नागरिकले चाह्यो भने 2/3 त के 3/3लाई पनि पाखा लगाइदिन सक्छन् है।
त्यसमा त दुविधै छैन।
त जनताको पक्षमा छौँ नि। यदि जनताले चाहँदैन भने हामी कहाँ जबरजस्ती गर्छौँ त? गर्दैनौँ। जनताले सडकबाटै सत्ता फ्यालिदिन्छ, हिजो पनि फ्यालेको होइन, हामी सडकबाटै फ्यालिदिन सक्छौँ। हामीसँग त्यति तागत र मजबुत आवाजहरू बन्दै गइरहेका छन्।
तपाईँहरूका आगामी कार्यक्रमहरू के के छन् ल?
आगामी कार्यक्रमहरू हाम्रो सङ्गठन विस्तार र यसरी नै र्याली सभा हुनेछन्। जिल्ला जिल्लागत रूपमा हामी टोल टोलमा गाउँ गाउँमा भ्रष्टाचार विरुद्धको आवाज उठाउनेछौँ। राष्ट्रियतालाई सबल बनाउनका लागि हामी सबै नागरिकहरूलाई चन्द्र र सूर्य झन्डामा गोलबद्ध गर्न चाहन्छौँ। जसले चन्द्र र सूर्य झन्डालाई मन पराउनुहुन्छ र भ्रष्टाचारीलाई देख्न सक्नु हुँदैन र राष्ट्रियतालाई बलियो बनाउनु पर्दो रहेछ र देश विकास गर्नुपर्छ भन्ने मनोभावनासहित ओतप्रोत हुनुभएका नागरिकहरू हाम्रोमा अटाउनु हुनेछ। र छिटै नै हेर्नुहोस्, हामीले 6 महिना 9 महिनामा यत्रो महाल बनाउन सक्यौँ भनेदेखि अब त हाम्रो पक्षमा त कुनै पनि डर र भरको कुनै कारण नै छैन। जुन हामीलाई मनोवैज्ञानिक रूपमा त्रासमा राख्न खोजेको थियो, आजबाट उहाँहरूको त्यो मनोवैज्ञानिक त्रास पनि गयो। अब उहाँहरूले भोलिबाट अर्कै खालको फर्मुला खोज्नुहुनेछ। उहाँहरूले पटक पटक हामीलाई
होइन होइन होइन, तपाईँहरूले अरिङ्गाल भन्नुभएको छ नेकपाका कार्यकर्तालाई, उनीहरूले तपाईँलाई निषेधित क्षेत्र घोषणा गरेका छन् विभिन्न जिल्लामा, निषेधित क्षेत्र जान सक्नुहुन्छ आँट छ?
हामी जान्छौँ, किन नजाने? नागरिकले हिडडुल गर्न पाउनु। हाम्रो कार्यक्रम पोखरामा गर्छौँ है। किन निषेधित क्षेत्र घोषणा गर्ने युवा सङ्घले हो र कि प्रशासनले हो? जिल्ला प्रशासनले हो? उहाँहरू प्रशासन हो, प्रशासन पनि अब युवा सङ्घतिरै लगेर सार्या हो। होली वाइनलाई सोल्टी होटलमा लगेर धर्म प्रचार गर्नलाई केपी ओलीज्यूले चाहिँ गरे जस्तै त होइन नि त यो है। प्रशासन त अझै पनि मरेको छैन होला, न्याय त अझै पनि मरेको छैन होला। तसर्थ हामी के चाहन्छौँ भने हामीले अरिङ्गाल भनेको होइन, प्रधानमन्त्रीले नै अलिगान भन्नुहुन्छ, कहिले बगिनी भएर जाऊ भन्नुहुन्छ, कहिले बाघ भएर जाऊ भन्नुहुन्छ, अनि तपाईँहरू भन्नुहुन्छ हामीले भन्नु। प्रधानमन्त्री नै यो मुलुकमा चाहिँ छाडा त कुरा बोल्दै हिँड्छन् भने अनि जनताले के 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 बोल्छ? जुन अगुवा हो त्यही नै बाटो छेरुवा हुन्छ भने त्यो बेलामा चाहिँ के हुन्छ? जो रक्षक हो त्यही नै भक्षक भयो भने
भनेपछि युवा सङ्घले निषेधित क्षेत्र घोषणा गरे पनि तपाईँहरू मान्नुहुन्न, निषेधित क्षेत्र तोड्नुहुन्छ होइन?
निषेधित क्षेत्र घोषणा गर्ने अधिकार उहाँहरूलाई छैन। संविधानभन्दा माथि गएको जुन कदम छ त्यसको त घोर रूपमा नागरिकहरूले विरोध गर्नु। सम्पूर्ण पेसाकर्मी पत्रकार सबैले आवाज उठाउनु जरुरी छ।
होइन, उनीहरूले त तपाईँहरूका शान्तिपूर्ण कार्यक्रममा हस्तक्षेप गर्न थाले, हिजै गोदावरीमा हस्तक्षेप गरे, केही दिन अगाडि पत्रकार सम्मेलनमा हस्तक्षेप गरे, यो त गम्भीर विषय हो नि।
भोलि त पत्रकारहरूलाई पनि होइन, होइन, पत्रकार सम्मेलनमा चाहिँ उहाँहरूले हस्तक्षेप गर्न खोज्नु भएको हो, जो उहाँहरू नाङ्गिसक्नुभयो अन्तर्राष्ट्रिय स्तरमै। राष्ट्रिय मानव अधिकार आयोगले पनि उहाँहरूलाई प्रष्टै रूपमा हामीले रिपोर्ट जारी गरे, के भन्छ जाहेर गरेका छौँ। त्यसै गरी हाम्रो गोदावरीको कार्यक्रममा मनोवैज्ञानिक त्रास बनाउन मात्रै खोज्नु भएको, उहाँहरूले आक्रमण गर्ने होइन, मनोवैज्ञानिक राज्यलाई लगाएर उहाँहरूले पुलिसलाई लगाएर तपाईँहरू यहाँबाट अब हिँड्नुहोस्, यस्तो हुँदैछ उस्तो हुँदैछ भनेर आतङ्कित बनाउन खोजिएको। उहाँहरूलाई पनि थाहा छ, यदि उहाँहरूले यहाँनिर आएर कुनै पनि कार्यक्रम खोल्ने कुरा गर्नुभयो भनेदेखि यो मुलुकमा द्वन्द्व फेरि सुरु हुन सक्छ। त्यस कारणले गर्दाखेरि हामी कुनै हिंसात्मक कार्य गर्नेतिर, हिंसात्मक कार्य गर्नेतिर लाग्दैन। हामी शान्ति चाहन्छौँ, गौतम बुद्धको पक्षमा छौँ, हामी पशुपतिनाथलाई शिरोधार्य गरेर हिँड्छौँ, हामी सम्पूर्ण देवी देवताहरू कुल धर्म मान्नेहरू हौँ। हामी हत्या र हिंसालाई मान्दैनौँ। उहाँहरू नै उहाँहरूको हिजोको पृष्ठभूमि नै हत्या हिंसालाई मान्ने छ त उहाँहरूले कार्यकर्तालाई नै त्यसरी प्रशिक्षण गर्नुभएको छ। अब उहाँहरूबाट आशा गर्ने पनि हामीले त्यही त हो नि, किनभने हिजो जनताहरूको गल्ती त भइ नै गयो। यो सरकारलाई दुई तिहाई बहुमत दिनु नै जनताहरूको गल्ती भयो, जो प्रमाणित भइसकेको छ। आज दुई तिहाई बहुमतको सरकार त अल्पमतको सरकार भन्दा पनि यति धेरै के भन्छ कमजोर भएको, सायद हिजो 9 महिना कालमा मनमोहन अधिकारीले चलाएको सरकार धेरै नै अल्पमतको सरकार कमजोर थिएन होला, त्यति सबल थियो होला, तर यो सरकार चाहिँ एकदमै कमजोर भएको अवस्था छ।
हस् हस्,
तसर्थ सम्पूर्ण पेसाकर्मी सबैले यसमा आएर चाहिँ एकबद्धता जनाइदिनु हुनका लागि र राष्ट्रलाई बचाउँ र राष्ट्रलाई एउटा सुनिश्चित गन्तव्यतिर र एउटा सुमार्गतिर लिएर जाउँ भन्ने एउटा अभियान हो। त्यो अभियान अब हामी एक्लैले मात्रै सम्भव हुँदैन, नागरिकको एकबद्धताले मात्रै सम्भव हुन्छ। ती नागरिक भनेका विभाजित छन्, कोही दलमा छन्, कोही सङ्गठनमा छन्, कोही धर्ममा छन्। सबैलाई यदि तपाईँ सनातन हिन्दू बौद्ध र किराँत धर्मको संरक्षण गर्न चाहनुहुन्छ भने त्यो मानिसहरू पनि एकबद्ध हौँ। अब धर्म यो देशलाई समधर्म सहितको समन्याय सहितको धर्मको हिन्दू राज्य बनाउन चाहनुहुन्छ भने उहाँहरू एकबद्ध भएर आउनुहोस्। यदि यो देशमा प्रजातन्त्र र लोकतन्त्र चाहनुहुन्छ भनेदेखि उहाँहरू एकबद्धता गर्न आउनुहोस्। हामीलाई नेपालको लागि नेपाली नै हुनुपर्छ भन्ने पनि छैन, तर उहाँहरू पनि त नेपाली त हो। अब नेपालीको एउटै मात्रै कर्तव्य के त भन्दाखेरि जो भ्रष्ट छन् ती भ्रष्टाचारीहरूलाई निर्मूल नबनाइकन, ती भ्रष्टाचारीहरूलाई पाखा नलगाइकन अब यो देशको विकास हुन सम्भव छैन। त्यही भएर भ्रष्टाचारीहरूलाई यो शासन सत्ताबाट हटाउँ र एउटा विशुद्ध नागरिक सरकार र नागरिक आयोग गठन गरेर भ्रष्टाचारीहरूलाई कारवाही गरौँ भन्ने यो अभियान हो। यो अभियानको एउटा मूल मर्मै भनेको के त भन्दा भ्रष्टाचारीलाई कारवाही गर्ने, राष्ट्रियतालाई सम्वर्धन गर्ने, एकदम मजबुत बनाउने र त्यसै गरी राजनीतिलाई शुद्धिकरण गर्ने नै अभियान हो र यो अभियानमा सम्पूर्ण देशवासीहरूलाई हामी आह्वान गर्दछौँ। आज हिजो हाम्रो 2 र 3 गतेको जुन बैठक थियो, नीतिगत छलफल थियो, त्यो छलफलमा भएका कुराहरू पनि हामी यहाँनिर समावेश गर्नेछौँ। 18 बुँदे हाम्रो घोषणापत्र जारी भएको छ, त्यो घोषणापत्रका कुराहरू पनि हामी यहाँनिर जारी गर्नेछौँ।
धन्यवाद उद्घोषकज्यूलाई र यसै गरी धन्यवाद नेपालका लागि नेपाली अभियानका अभियन्ता सुरेन्द्र सर, ज्ञानेन्द्रजीलाई। खासै मेरो यो पब्लिक चाहिँ स्पिच मेरो छैन, यो मेरो पहिलोचोटि हो। म चाहिँ बाहिर त्यति बोल्न पनि आउँदैन, मलाई चाहिँ कामसँग सम्बन्धित कुराहरू मात्र गर्छु र म काममा विश्वास गर्छु। काम टुङ्ग्याउनु पर्छ भन्नेमा म बढी विश्वास भएको कारणले म हिजो एउटा 12 वर्षको उमेरमा नेपालमा एउटा तानाशाह सरकार भयो भनेर जुन अभियान चल्यो त्यसको एउटा बाल लडाकुको एउटा परिचय पनि छ। म 12 वर्षको उमेरमा नेपालमा चाहिँ नेपालीले अधिकार पाएनन् र नेपालमा हामी जस्तो युवाहरू एउटा चाहिँ अगाडि बढेर परिवर्तन गर्नुपर्छ भनेर चाहिँ हामी त्यो अभियानमा जोडेको एउटा लडाकुको हैसियतले म तपाईँहरूसँग कुरा गर्न गइरहेको छु। र अहिले जुन उद्देश्यका साथ हाम्रा नेतृत्वहरूले चाहिँ एउटा परिवर्तनको नाममा चाहिँ जुन सपना देखाए त्यो सपनाको हत्या भयो भनेर हामीले बारम्बार भनेका छौँ। र यसैको स्वरूप हाम्रा नेतृत्वहरू जो अहिले सत्तामा हुनुहुन्छ, जो कम्युनिस्ट भनिरहनु भएको छ, वास्तवमा उहाँहरूले कम्युनिस्टको आचरण देखाउनु भएन भनेर मैले एउटा हेग प्रकरणसम्म यदि तपाईँहरूले मानव अधिकारको कुरा र पीडितहरूलाई न्याय दिनुहुन्न भने तपाईँहरूलाई नेपालको अदालत त तपाईँहरूले किन्नुभयो, नेपालका न्यायाधीश त तपाईँहरूले पैसामा चाहिँ किन्नुभयो, नेपालका सरकारी कर्मचारी त तपाईँहरूले किन्नुभयो होला, तर अन्तर्राष्ट्रिय अदालत पनि छ भनेर मैले यो मार्गनिर्देशक मात्र दिएको छु। यसमा म कति सफल हुन्छु कति सफल हुन्न त्यो मलाई थाहा छैन। मलाई तपाईँहरूको साथको म सधैँभरि अपेक्षा गरिरहनेछु। र अर्को कुरा म भन्न चाहन्छु, हामीले पहिलो कुरा त न्यायमा चाहिँ पीडित भएका लाखौँ हजारौँ चाहिँ हाम्रा पीडित साथीहरू हुनुहुन्छ, हाम्रा दाजुभाइ दिदीबहिनीहरू जुन युद्धले राज्य पक्ष र विद्रोही पक्षले दुईटैबाट पीडित भएको कुराहरूमा हामीले निरन्तर आवाज उठाइरहेका छौँ र यो अभियान पनि त्योसँग सम्बन्धित छ जस्तो लागेर म चाहिँ यो बोल्न आएको छु। मलाई खासै यो पब्लिक स्पिच त्यसरी बोल्न आउँदैन, मलाई माफ गर्नुहोला तपाईँहरूले, केही कुरा गल्ती भयो भने करेक्सन पनि गरिदिनु होला। र सँगै म यहाँ किन पनि आएँ भन्दा एउटा हाम्रो बहिर्गमित जनमुक्ति सेना नेपाल भन्ने हाम्रो एउटा लडाकुको टिम छ, जहाँ 4-5 हजार हामी साथीहरू हिजो पीडित भएर चाहिँ राज्य र हाम्रो पूर्व नेतृत्वले धोका दियो भनेर हामीले बारम्बार आवाज उठाइरहेका छौँ। र केही साथीहरू केही पार्टीका अब भन्ने गर्नुहुन्छ अरिङ्गाल भनेर, उहाँहरूले चाहिँ ज्ञानेन्द्रजीलाई एउटा यही संविधानको मौलिक हकलाई हनन गरेर चाहिँ प्रवेश निषेध भनेर चाहिँ जसरी उहाँहरूले विज्ञप्ति जारी गर्नुभए पछाडि चाहिँ हामीले उहाँलाई के भन्यौँ भने हाम्रो ज्ञानेन्द्रजीलाई पनि हामीले भनेका छौँ, तपाईँ नआत्तिनुहोस्, पूर्व लडाकु तपाईँहरूको साथमा छ, तपाईँलाई कुनै पनि जिल्लामा निषेध गर्छ भने त्यहाँ लडाकु चाहिँ तपाईँको साथमा हुनेछ। र म यही मञ्चबाट ती संविधान लेख्ने नेताहरूलाई र नेपाल सरकारलाई आह्वान पनि गर्न चाहन्छु, यदि तपाईँहरूले यही संविधानको मौलिक हकलाई तपाईँले सम्मान गर्नु हुँदैन भने हामीले यो संविधानलाई मानिरहनुपर्छ भन्ने मलाई लाग्दैन। र तपाईँको सरकारलाई तपाईँले तुरुन्त ती दलाल ती अरिङ्गालहरूलाई कारवाही गर्नु भएन भने यो लडाकुले हाम्रा बहिर्गमित जनमुक्ति सेनाले पनि तपाईँहरूका विरुद्धमा कारवाहीको प्रक्रिया अगाडि बढाउँछ। र ज्ञानेन्द्रजी तपाईँ एक्लै हुनुहुन्न, तपाईँको साथमा हामी जस्ता पीडित, हामी जस्ता लडाकु साथीहरू र हिजो परिवर्तनको लागि एउटा ज्यान फालेर एउटा देशलाई विकास गर्नको लागि आफ्नो ज्यानको आहुति दिनसम्म तयार हुने तमाम हजारौँ लाखौँ युवाहरू तपाईँको साथमा छ, हामी तपाईँको साथमा छौँ भन्दै तपाईँहरू समक्ष बिदा हुन चाहन्छु। धन्यवाद।
सबैजनालाई मेरो हार्दिक नमन छ। आज यो टन्टलापुर घाममा यति धेरै युवा यो घामको प्रवाह नगरी यहाँ किन उपस्थित हुनुभएको छ भन्ने कुरा त मैले भनिरहनु पर्दैन। मैले नेपालका लागि नेपाली अभियानलाई परबाट निहालिरहेको थिएँ। जब मञ्चबाट यिनीहरूलाई म चुनौती दिन चाहन्छु। हिजो जुन किसिम हिजो तिमीहरूले राणा शासनको विरोध गर्यौ, हिजो तिमीहरूले पञ्चायतको विरोध गर्यौ, त्यसपछि तिमीहरूले अहिले निरङ्कुश राजतन्त्रको विरोध गर्यौ, तर हामी त्यसैको पछि लाग्यौँ। साँच्चीकै हिजोको राज्य व्यवस्था, हिजोको सत्ता गलत रहेछ। अब हामीलाई यिनीहरूले केही नयाँ परिवर्तनका, केही यिनीहरूले सम्भाग बनेर केही नयाँ कुरा दिन्छन्। अब हामीलाई यिनीहरूले नयाँ ढङ्गबाट यहाँ भएका विकृति विसङ्गति नेपाली साँच्चीकै नेपालीका जनभावना अनुसार काम गर्छन् भनेर हामी हिजो तिमीहरूकै पछि लाग्यौँ। तर यथार्थमा आज संविधान बनेको 4 वर्ष भयो। 4 वर्ष बितिसक्दा हिजो जसरी संविधान दिवस मनाउनलाई यी नालायकहरूले उर्दी जारी गर्नु परेको तितो यथार्थ आज तपाईँहरू अगाडि छ। होइन भने हाम्रो नेपालको संविधान जुन यो देशको मूल कानुन हो, त्योसँग हाम्रो जनभावना जोडिनु पर्ने, त्योसँग हाम्रो प्रत्यक्ष हाम्रो लगाव हुनुपर्ने, हामीले हर्षोल्लासका साथ संविधान दिवस मनाउनु पर्ने। तर विडम्बना के भयो थाहा छ? हिजो सामाजिक सञ्जाल त पुरै कालो झन्डाले भरिएको थियो। त्यसै गरी मैले जहाँ पुगेँ त्यहाँ देखेँ कालो झन्डा, यो संविधानको विरोध गरिरहेको थिएँ। दुःखका साथ भन्नुपर्छ, आज नेपालको मूल कानुन भनेर भनिएको जुन संविधानलाई जलाइरहेको अवस्था पनि हामीले देख्यौँ। यो सम्पूर्ण जिम्मेवारी अहिलेका हिजो संविधान बनाउँदा लागि पर्ने यी कथित लम्पसारवादी सरकारले लिने कि नलिने? पक्कै पनि यसको जवाफ ती अहिलेका सत्तासीन जो संविधानलाई नेपालको उत्कृष्ट संविधान भनेर संज्ञा दिँदै हिँडेका छन्, पक्कै पनि यी तमाम नेपालीहरूलाई तिनले आज जवाफ दिनुपर्ने हुन्छ। किन नेपालको उत्कृष्ट भनिएको संविधान आज किन फेल भयो? किन आज 4 वर्ष नबित्दै किन त्यसको विरोध हुन थाल्यो? आज यी कथित पार्टीका कार्यकर्ता, यी पार्टीका नेताहरूले जवाफ दिने कि नदिने? पक्कै पनि तपाईँहरूले आज प्रश्न गर्न जरुरी छ। यदि हामी यहाँका विकृति विसङ्गतिका विरुद्धमा बोलेनौँ भने, हामीले आवाज उठाएनौँ भने यिनीहरूले हामीमाथि आफ्ना आयातित कुराहरू लादिरहन्छन्। म यो संविधानलाई त म नेपालको कानुन हो मान्नुपर्छ, तर यो आयातित संविधान जो यिनीहरूले बनाएकै होइनन्, यिनीहरूलाई पात्रका रूपमा प्रयोग गरेर हामीलाई एउटा आँखामा छारो हाल्ने काम गरेका मात्रै हुन्। यो कुरा तपाईँहरूले बुझ्न जरुरी छ। भ्रष्टाचार आज नेपालका लागि नेपाली साँच्चीकै यो नेपालका लागि नेपालीले नै केही गर्नुपर्छ भनेर हाम्रा ज्ञानेन्द्र शाही मित्र लगायतले जुन अभियान सुरु गर्नुभयो, म यसको हृदयदेखि नै यसको एप्रिसिएट गर्न चाहन्छु। किनभने यो नेपालको परिवर्तनमा, यो नेपालमा हुने जति पनि यो नेपालमा परिवर्तन हुन्छन्, यो नेपालमा जति पनि विकृति विसङ्गति हुन्छन्, यसमा नेपाली जनताको खबरदारी र यहाँका राम्रा कुराहरूमा नेपाली जनताको नै चाहिँ प्रत्यक्ष सहभागिता हुनुपर्छ भन्ने मान्यता राख्दछु। तसर्थ म यी तमाम नेपालीलाई पुनः नम्र निवेदन गर्न चाहन्छु। आज हुन त यो मासले देखाइसकेको छ, पक्कै पनि हामी यहाँ पक्कै पनि हाम्रा मित्रहरूले भनिरहनु भएको छ यो आक्रोश हो, पक्कै पनि आक्रोश हो। किनभने अस्तिसम्म चुप लागेर घरमा बस्नेमा जब एउटा ज्ञानेन्द्र शाहीलाई त्यो किसिमको हत्या भयो तब म यहाँ निस्केको छु भनेपछि आज एकजना ज्ञानेन्द्र शाहीलाई कसैले छोयो भने यहाँ हजारजना ज्ञानेन्द्र शाही निस्किन्छन्। खबरदार, यो ज्ञानेन्द्र शाही व्यक्तिको लागि बोलेको होइन, उहाँले उठाउनु भएको आवाज, उहाँले चाहिँ जुन किसिमको यो राज्यप्रति गरेको खबरदारी छ, यहाँका भ्रष्ट हिजो एउटा जुत्तामा दुईटा तोना, दुईटा तोना, त्यसमा पनि दुईटा कलरका रङ लाएर यो राज्यमा छिर्नेहरू आज तिनै चिल्लामारीमा हिँडेका छन्। तिनै सत्तासीन भएर आज हामीलाई नियम कानुन सिकाइरहेका छन्। म यहाँहरूलाई यही माझबाट स्मरण गराउन चाहन्छु, आज हाम्रा 10 जना अभियन्ता अझै पनि प्रहरीको भोलि 24 घण्टाभित्र त्यो हाम्रा व्यक्तिहरूलाई छोडेनस् भने आज एकजना ज्ञानेन्द्र शाहीलाई देखेको छस्, भोलि ज्ञानेन्द्र शाहीका पछाडि लाखौँजना होइन भने एकजना ज्ञानेन्द्र शाहीले सुरु गरेको अभियान 3 करोड नेपालीले ज्ञानेन्द्र शाहीलाई समर्थन गरेर टुङ्गिनेछ। म चुनौती दिन चाहन्छु। म हुन त यो कार्यक्रम भ्रष्टाचारको विरुद्धमा उठेको कार्यक्रम हो। यदि हुन त डाटा सहित हाम्रा ज्ञानेन्द्र शाहीले यसको प्रतिवेदन तपाईँहरूलाई बुझाउनु नै हुनेछ। यो क्षेत्रमा चाहिँ भ्रष्टाचार भयो भनेर त्यसमा पनि तपाईँहरूले देखिरहेको कुरा हो। व्हाइट बडी काण्ड जुन हामीले हेर्दा हेर्दै निस्क्यो, हेर्दा हेर्दै सेलायो, त्यसमाथि 33 किलो सुन काण्ड हामीले हेर्दा हेर्दै मुछ्यो, हेर्दा हेर्दै सेलायो। त्यसमा हाम्रा कतिजना मान्छे बेपत्ता पारिएका छन्, कतिजना मान्छेको त हत्या भएको छ, त्यो कुरा तपाईँहरूलाई जानकारी होला। त्यसै गरी निर्मला हत्याकाण्ड, हामी निर्मला हत्याकाण्डलाई यदि यो नेपालको प्रहरी विश्वको तेस्रो नम्बरमा आउँछ भनेर हामीहरूलाई आँखामा छारो हालिन्छ, तर वास्तविकता हेर्दा एउटा सानो निर्मला हत्याकाण्ड जो हाम्रै सबैले चिच्याई चिच्याई हाम्रा अपराधी देखाइरहँदा पनि यो सरकारले गिरफ्तार गर्न सकेको हुन, यो जस्तो दुर्भाग्यपूर्ण के हुन सक्छ? हिजो म यिनीहरूलाई रक्त पिपासीको संज्ञा दिन चाहन्छु। किन थाहा छ? हिजो जसरी यिनीहरूले जुन काण्ड गरेर 10 वर्षीय जनयुद्धमा जङ्गल छिरेर हाम्रा बुढी आमाका बाख्रा बेचेका पैसा समेत छोडेनन्, हिजो हाम्रा चेलीबेटीलाई जसरी बलात्कार गरेर आज एउटा मरुन मातृको सङ्घारमा पुर्याए, त्यसै गरी यिनीहरूले सोचेका होलान् फेरि पनि यिनीहरू जङ्गल छिर्छन्, फेरि पनि जङ्गल छिरेर त्यसै यिनको सङ्घर्ष गर्नु पर्ला भनेर। तर अब होइन, हामी त्यो किसिमको एउटा पराधीन मानसिकता बोकेका मान्छे होइनौँ। हामीलाई थाहा छ, तपाईँहरू सबैलाई थाहा छ, किनभने हामी एउटा अब सचेत भइसकेका छौँ। हामीहरूलाई यहाँभित्र हाम्रो नैसर्गिक अधिकार, हामीले गर्नुपर्ने कर्तव्यका बारेमा हामीलाई थाहा छ। त्यसैले अब हामी जङ्गल छिर्दैनौँ। यहाँ परिवर्तनका लागि हामी नेपालीका जन।
नमस्कार। यो देशको चिन्ता गरेर यो देशको राष्ट्रियता सम्वर्धन गर्न, भ्रष्टाचार नियन्त्रण गर्न तपाईँहरू यो घाममा आउनुभयो। तपाईँहरू जम्मैलाई म धन्यवाद दिन चाहन्छु। अब यो देशको रक्षा नेपाली जनताले मात्रै गर्नुपर्छ। नेपाली जनतालाई मात्रै त्यो हैसियत छ। हामी नेपाली जनतासँग हनुमानको शक्ति छ, त्यो जगाउन मात्रै आउनु आएका। तपाईँहरू जाग्दिनुहोस्। तपाईँहरू जाग्नु भएन भने यो देश रहँदैन। यो देशमा भ्रष्टाचारी मात्रै आए, यो देशमा बारम्बार नागरिकता बाँडिएको छ। तपाईँहरूले हिजो सुन्नुभयो होला, 2 नम्बर प्रदेश, 2 नम्बर प्रदेशले के भन्यो? म यो देशबाट अलग हुन्छु। यी केन्द्रका अरिगाल पुष्पकमल दाहाल, खड्ग ओली, तिनलाई किन कारवाही गर्दैनन्? एउटा ज्ञानेन्द्र शाहीलाई भ्रष्टाचारको विरुद्धमा बोल्दा, पत्रकार सम्मेलन गर्दा, कार्यालयमा गएर आक्रमण गर्ने अरिगालहरू 2 नम्बर प्रदेशमा किन जान सक्दैनन्? यिनीहरूको उद्देश्य के हो भने यो देशलाई समाप्त पार्ने। यो 2 नम्बर प्रदेशवाला मान्छे र केन्द्रवाला मान्छे एउटै हुन्, दुईटैले 12 बुँदे दिल्ली सम्झौतामा सही गरेका छन्। तपाईँले सुन्नुभएको होला धेरै अगाडि माओवादीले भनेको हामी झन्डा फेरिदिन्छौँ। झन्डा फेरिदिन्छौँ भनेको के हो? यो देशलाई समाप्त पारिदिन्छौँ। हामी जस्तै सिक्किम भन्ने एउटा देश थियो, त्यो देशमा राजा थिए, राजा विदा गरियो। राजा विदा गरिएपछि संविधान सभा बन्यो, त्यही संविधान सभाले देश विलय गर्यो। हाम्रो देशमा संविधान सभाले बनाएको संविधानले विलय गर्छ गरो। अब म निवेदन गर्छु, हिजो बेलुकाको कुरा, सरकारले के भन्यो? यो संविधानमा दीपावली गर्नुहोस्, घर घरमा दीपावली गर्नुहोस्। कोही मान्छेले दीपावली गरे? गरेनन्। यसको अर्थ यो संविधानमा नेपाली जनताको समर्थन छैन। यो संविधानले देशको समस्या समाधान गर्दैन। यो संविधानले कसको समस्या समाधान गर्छ? भ्रष्टाचारीको। जति पनि भ्रष्टाचार गर्न पाइन्छ कारबाही हुँदैन। म एउटा उदाहरण दिन्छु, बाबुराम भट्टराईको। बाबुराम भट्टराईले दुईटा अभियोग लगाए पुष्पकमल दाहाललाई।
के भने एउटा, तिमीले एनसेलको पैसा खायौ, त्यो कारणले म पार्टीमा बस्न सकिनँ। दोस्रो भने क्यान्टनमेन्टको पैसा खायौ, बाबुरामले भनेको बमोजिम किन कारबाही हुँदैन? त्यसको अर्थ यो लोकतन्त्र होइन, लुटतन्त्र हो। त्यति मात्रै भएन, 33 किलो सुन आयो, 18 क्विन्टल सुनको विवाद छ। त्यतिखेर खुब यो सरकारले प्रश्न उठायो, हामी ठुला माछा समाउँछौँ भनेर। अहिलेका सभामुख छन् कृष्णबहादुर महरा, तिनले के भने, म त सानो माछा हुँ, योभन्दा ठुला माछा छन्। त्यो ठुला माछाको अब नेपाली जनताले खोज्छ। त्यसैले मेरो निवेदन गराई, नेपाल इतिहासको सबभन्दा कठिन घडीमा उभिएको छ। यो देशको परराष्ट्र नीति असफल भयो। नेपाललाई यिनीहरूले चीन र अमेरिकाको द्वन्द्वमा फसाउँदैछन्। चीन र अमेरिकाको द्वन्द्वमा नेपाल फस्यो भने नेपाल अफगानिस्तान हुन्छ। तपाईले केही समय अगाडि सुन्नुभयो होला चीनका परराष्ट्र मन्त्रीको भनाई र अमेरिकाको भनाई। यो कुरा नेपाललाई यिनीहरूले अफगानिस्तान बनाउँदैछन्। अमेरिकाले केही समय अगाडि भनौँ, नेपालमा हामी दक्षिण एसियामा चीन र कोरियालाई लक्षित गरेर मध्यम दूरीको क्षेप्यास्त्र राख्दैछौँ भनौँ। त्यो दक्षिण एसिया कुन हो? यी सत्ताधारीले भन्नुपर्छ, त्यो सायद नेपाल हो। यसरी नेपाललाई परराष्ट्र नीतिबाट असफल बनाइयो र नेपालको आर्थिक स्थिति अब चाँडोभन्दा चाँडो डामाडोलमा जाँदैछ। अब 2 महिना पछाडि कर्मचारी र सुरक्षा निकायले तलब खान पाउँदैनन्। त्यसैले मेरो अनुरोध गराई, कुनै एङ्गलबाट पनि देश ठेगानमा छैन। तपाईँ हामीलाई थाहा छ, नेपालमा 4वटा धान चामल निर्यात कम्पनी दिए। अहिले नेपालमा जम्मै खाद्यान्न आयात हुन्छ। हामी कृषि प्रधान देश कहाँ गयौँ? त्यसैले कुनै एङ्गलबाट हेर्नुहोस्, परराष्ट्र नीतिको एङ्गलबाट हेर्नुहोस्, यहाँको चाहिँ आर्थिक अवस्थाबाट हेर्नुहोस्, सामाजिक अवस्थाबाट हेर्नुहोस्, संवैधानिक अवस्थाबाट हेर्नुहोस्, नेपाल इतिहासको कठिन घडीमा उभिएको छ। यो जोगाउने उपाय तपाईँहरूलाई मात्रै छ। फेरि तपाईँहरूले एउटा प्रश्न गर्नुहोला, नेपालका लागि नेपालीमा हामी कसरी सामेल हुने? तपाईँ आफै जहाँ हुनुहुन्छ त्यहाँ समिति बनाउनुहोस्, त्यहाँ जनतालाई जागरुक गराउनुहोस्, त्यहाँ कुनै भ्रष्टाचार भएको छ नागरिक आयोग बनाउनुहोस् र हामीसँग जोडिउनुहोस्। हामीहरूले पार्टी खोलेका होइनौँ, हामीहरूले अभियान खोलेका हौँ। त्यो अभियानमा तम्मै नेपाली सरिक हुन पाउँछन्। अहिले योभन्दा अगाडि एकजना अखिलका सभापति हामीसित सामेल हुन आए, त्यस्ता तमाम हामीसित छन्। त्यसैले पार्टीभन्दा माथि उठेर यो देशका लागि, नेपालका लागि नेपालीमा हामी सामेल भयौँ भने यी जम्मै अराष्ट्रिय तत्त्वलाई हामी देश निकाला गर्छौँ। यी सत्तावाला डराइसके, हामी ज्ञानेन्द्र शाहीसँग मात्रै डराइसके, नेपालका लागि नेपालीसँग डराइसके। हिजो हामी गोदावरीमा भेला गर्दै थियौँ, प्रहरी आएर हाम्रो कार्यक्रममा हस्तक्षेप गरो। त्यसको अर्थ के हो भने यिनीहरू अब जताबाट आए त्यतै जान्छन्। अलिकति एक धक्का तपाईँहरूले दिनुभयो भने यिनीहरू यो देशबाट बिदा हुन्छन्। त्यसैले मेरो अनुरोध गराई, हामी केही समय पछाडि एउटा आन्दोलनको घोषणा गर्छौँ। त्यो आन्दोलन देशभरिबाट हुन्छ, तपाईँहरूले साथ दिनुहोला। त्यही आन्दोलन नेपालका लागि निर्णायक हुनेछ भन्दै यो साथका लागि तपाईँहरूलाई अहिले पनि साथ दिनुभयो त्यसका लागि पनि धन्यवाद दिन्छु। जतिखेरसम्म यो देशका भ्रष्टाचारीलाई कारवाही हुँदैन, जतिसम्म यो देशका लागि सिक्किम बनाउने काम रोकिँदैन, त्यतिखेरसम्म तपाईँहरू जागरुक हुनका लागि अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद।